Hello, good morning. आज चाहिँ बिहान बिहानै घाम लागेको छ र बिहान बिहानै घाम लागेपछि त कपडा धुनै पर्यो नि। अब खोइ म कपडा धुन गएको।
अनि मैले चाहिँ भिडियो हेर्दै कपडा धोएको भएर कपडा धोएको भिडियो बनाउनै बिर्सेछु, मेरो दिमाग।
आज खुइ मिसको बर्थडेमा जाने हो, मिसले बोलाउनु भएको थियो। अनि साँझ जाने हो। मैले चाहिँ बिहान खाना खाएर दिउँसो केही खान सिधै बर्थडेमा गएर खान्छु भनेको थिएँ, तर मलाई यस्तो भोक लागेर बर्थडेमा जानुभन्दा अगाडि भोक लाग्यो, त्यही भएर म चाहिँ फेरि नि खाना खान लाग्छु। मलाई भोक लाग्यो पनि मैले खाना चाहिँ खान्थिनँ होला, तर मैले बिहान मासु पकाएको थिएँ नि त, मासु र साग पकाएको थिएँ, त्यही भएर भोक लागेपछि खाइहालेँ मासुको बहानाले भए पनि। चाहिँ रेडी भएको जानु। Bye bye bye. यसो आँखा नि, यसको आँखा। म चाहिँ हिँडेको। राति हुन लागिसकेको छ। विशेषहरू चाहिँ दाउन्ने पुग्ने, ए अँ दाउन्नेको ओह्रालो झर्दै हुनुहुन्छ अरे। उतादेखि केक लिएर आउनु भनेको छ, किनभने केक ल्याउने प्लान त मैले लिएर जाने कुरा थियो, तर बर्थडे चाहिँ यहीँ रङ्गशालामा हुने भएको भएर म चाहिँ नजिकै पऱ्यो नि त, केक सबभन्दा नजिकै हुने भयो बर्थडे, त्यही भएर म गएर फेरि फर्किन भन्दा उतैबाट लिएर आउनुहुन्छ भनेर म चाहिँ हिँडेको, के हेल्प गर्नुहुन्छ कि भनेर छिटो हिँडेको र। म चाहिँ समय सरको घर आइसकेको छु। हेरौँ है त को को आउनुभएको छ। ए यस्तो बेसी चप्पल यहाँ खानुपर्छ नि मलाई, फेरि यत्तिकै अब मोजा लगाएर सिधै। जय परमेश्वर। यहाँ आइसक्नु भएको छ। खोइ को को हुनुहुन्छ? जय परमेश्वर। नै म गएको थिएन। जय परमेश्वर। ए, यहाँ त भित्रै पनि पिङ रहेछ है। यता पनि ढोका रहेछ, के देखेन। ए जय परमेश्वर। यहाँ पनि आउनुभएछ। यो चाहिँ हल हो, यो चाहिँ बाथरुम, यो चाहिँ फ्ल्यास अफ गर्नुपर्छ मैले। अब मलाई चाहिँ ए यहाँ त म कस्तो राम्रो देखेको छु है। वाह, यो क्यामेरामा, यो ऐनामा पनि म कस्तो नराम्रो देखेको। क्यामेरामा त के देख्छु होइन, ऐनामा राम्रो देखेको छु, तर यो क्यामेराले कस्तो नराम्रो देखाएको छ। म चाहिँ बिन्ता मिसहरूको वेटिङ गर्दैछु। उहाँहरू चाहिँ बर्घाट आइसक्नु भएको छ अरे, तर साँच्चै यो क्यामेरा सो डिसपोइन्टिङ। ऐना I love you, कस्तो राम्रो देखाएको छ ऐनामा।
ऐना हेरेर सकेर म काम खोज्न लागेँ।
म चाहिँ सबै काम गरिसक्नु भएछ, त्यहाँ केही पनि गर्नु नपर्ने रहेछ। त्यहाँ भनेको त माथि त पुरै काम सिँगै बाँकी रहेछ। यता कता अचानो बजिरह। ए यता हो। जय परमेश्वर। ए कसरी जय परमेश्वर? जय परमेश्वर। अरू त त्यस्तै हो, मासुको आवाज आएर चाहिँ आएको। जय परमेश्वर। सबै यतै हो। जय परमेश्वर। अँ हामी आइसकेको कि म मात्रै आएको, अरू आउनु भ्याउनु भएन। सबैको साटा।
मैले यो भिडियो चाहिँ रातिको 12 बजी एडिट गरेर आएको। भोइस ओभर एडिट सब रातिको 12 बजी गरेको, किनभने डेली भ्लग हो। सकेसम्म त 12 बजीभन्दा अगाडि नै पोस्ट गर्छु भनेको थिएँ, तर म घर आउँदै नै 11:30 भइसकेको थियो र मेरो मोबाइलमा जम्मा 1% चार्ज थियो कि मैले एडिट गर्दाखेरि मोबाइल चार्जमा जोडेर एडिट गरिरहेको थिएँ। अनि म्यामले चाहिँ मलाई डेकोरेसनको काम दिनुभएको थियो, हामीलाई चाहिँ आउँदैन हजुरले गर्नु भनेर डेकोरेसनको काम दिनुभएको थियो। अनि युथहरू नभएको भएर मलाई फेरि एक्लै गाह्रो हुन्छ नि त, तर म्यामहरू चाहिँ सबै एकदमै हेल्पफुल हुनुहुन्छ कि। सबैभन्दा सुरुमा चाहिँ एकजना म्याम र एकजना नानी थिइन्। ती नानीले कति मजाले बेलुन फुलाएको थिइन्, म्यामले भन्दा पनि ठुलो फुलाउनु भएको थियो कि उहाँ नानीले चाहिँ, उहाँ मिसले। हामीले चाहिँ सानो ठुलो सबैलाई सर मिस भन्छौँ नि त, त्यही भएर उहाँ मिसले चाहिँ कस्तो राम्रो बेलुन फुलाउनु भएको थियो। म त सक्नुहुन्न होला भनेको त सक्नुभएको कि कति मजाले। अनि त्यसपछि अझै आउँदै गर्नुभएको पार्टीमा जति पनि आउनुभएको थियो नि सबै म्यामहरूले हामीले हेल्प गर्छौँ भन्नुभयो, अरू त आउँदैन तर बेलुनहरू चाहिँ फुलाउन आउँछ भनेर। अनि उहाँहरूलाई चाहिँ मैले बेलुन फुलाउन दिएँ। अनि दुई दुईवटा गाँसेर चार चारवटा बनाउनु, सुरुमा दुईवटा गाँस्नु, त्यसपछि फेरि दुई दुईवटा गाँसेर चारवटा एउटा फुल बनाउनु भने। अनि उहाँहरूले चाहिँ त्यस्तै गरेर मजाले उहाँहरूले बेलुन फुलाउनु भयो। बेलुन फेरि कस्तो कच्चो खालको परेको थियो, फुलाउनभन्दा धेरै फुटेकै थिएन कि, मतलब फुटेको थियो। यो मेरो राम्रो बोल्ने बानी हो नि त, त्यही भएर। अनि त्यसपछि सबै बेलुनहरू गाँसेर अनि म चाहिँ डेकोरेसनतर्फ लागेँ। म्याम सरहरूको सबैको हेल्प गरेर, हेल्प लिएर डेकोरेसन गरेको। सबैजनाले हेल्प गर्नुभएको थियो डेकोरेसनमा। कसैले पनि मैले यो गर्दैन त्यो गर्दैन कसैले पनि केही भन्नुहुन्न कि, सबैले खुसी मनले हेल्प गर्नुहुन्छ। त्यही खुसी लाग्छ, सबैजना मिलेर काम गर्नुपर्छ नि त, अनि छिट्टै काम सकिन्छ। अनि हामीलाई चाहिँ बेलुन पुगेको थिएन, अनि त्यही भएर चाहिँ मैले एकजना सरलाई भनेर सर र म भएर अनि बेलुन लिन गएका थियौँ। बेलुन प्लस अरू के नै होइन। मैले भोइस ओभर गर्ने बेला यहाँ मेरो घर मेरो साइडको कुकुरले आफ्नो कपाल हल्लाइरहेको त्यहाँ। सरजी र म भएर चाहिँ लाग्यौँ बेलुन प्लस अरू केही सामानहरू लिनको लागि डेकोरेसन गर्नलाई।
चाहिँ चोकनिर चाहिँ एउटा पसल रहेछ नि, त्यो पसलबाट सामान किनेर हामी चाहिँ घरतिर फर्किएको, मतलब बर्थडे पार्टी जाने हो त्यही फर्किन लागेको। अनि किनेको भिडियो चाहिँ मसँग छैन, किनभने आफूले किन्ने आफूले भ्लग बनाउनु कस्तो अप्ठ्यारो लाग्छ नि, त्यही भएर मैले बनाएन। अनि हामी चाहिँ किनेर फर्किसकेका थियौँ। बाहिरपट्टि चाहिँ सबै सर म्यामहरूले मजाले लच्छाइसक्नु भएको थियो सामानहरू। सर चाहिँ फेरि यस्तो बाहिर बस्नु, त्यही भएर भित्र बस्नु भनेको ठिकै छ भन्नुभएको थियो। अनि कि यो झल्किने छ नि, झल्किने हो कि झिल्किने के हो यो चाहिँ नि। अनि यसको चाहिँ अलिकति उसो भएको रहेछ कि च्यातिएको रहेछ। अनि बिचमा कस्तो ग्याप देखेको, धन्न चुटेको रहेनछ। चुटेको भए त कस्तो गाह्रो हुन्थ्यो, अलिकति च्यातिएको मात्रै रहेछ। अनि त्यसलाई फेरि हामीले टेपले अनि टाँस्यौँ। अनि यत्तिको भएको थियो। धन्न यो चाहिँ नि यति बेला यस्तो अड्डी थियो नि, गएकोचोटि मिठी म्यामको बर्थडेमा हामीले सिल्भर कलरको राखेको थियौँ नि, मैले भिडियो बनाएको थिएँ भ्लगमा त्यो त अड्डिँदै नअड्डिने कि त्यो चाहिँ। अनि यो चाहिँ बल्ल बल्ल अड्डेको। अनि त्यसपछि चाहिँ म अङ्खुराहरू राखौँ न टेबल सजाउन डेकोरेसन गर्नु कस्तो राम्रो देखिन्छ भनेर अनि फुल मागेको थिएँ। म्यामले फेरि छतभरि फुल छ जानु टिपेर ल्याउनु भन्नुभएको थियो। अनि यत्रो ठुल्ठुलो यस्तो राम्रो फुल देखेको भएर मलाई फुल टिपौँ कि नटिपौँ, टिपौँ कि नटिपौँ भएको थियो। अनि पछि त म्यामले अँ टिप्नु टिप्नु म्यामले भन्नुभयो भने त टिप्नु भन्नुभयो। अनि म पनि बल्ल खुसी भएर टिपेको। अनि म यत्रो ठुल्ठुलो फुल देखेर म टिप्न मन लाग्थेन नि। अनि म्यामले फेरि मैले रोज छोपेको कि मेरो भिडियो बनाउनु भन्नुभएको थियो। अनि त्यही भएर मैले भिडियो बनाइदिएको उहाँको पनि। हेर्नु कति ठुल्ठुलो भयो कि फुल पनि, वाह, मलाई टिप्न मन लाग्थेन। उतापट्टि हेरेको उतापट्टि पनि यस्तै ठुल्ठुलो रहेछ, त्यही भएर अनि टिपिहालेँ। एकातिर छैन भने एकातिर त छ नि त भनेर अनि खुसी भएर टिपेको मैले चाहिँ यो फुलहरू। र मैले चाहिँ फुल सँगसँगै अङ्खुरा पनि मागेको थिएँ, किनभने अङ्खुरामा राख्ने हो नि त, त्यही भएर। अनि म्यामले अङ्खुरा खोजेर दिनुभयो। मैले चाहिँ हाम्रो राम्री प्यारी प्रेमिक्षा मिसलाई अङ्खुरा मजाले पखाल्नु अनि त्यसमा पानी भर्नु भनेको थिएँ। अनि जस्तो भने त्यस्तै उहाँले यस्तो राम्रोसँग अङ्खुरा पखालेर पानी भरेर ल्याउनु भयो। अनि हामीले चाहिँ त्यो अङ्खुरामा फुल राखेर टेबललाई डेकोरेसन गराएर सजायौँ। अनि मैले चाहिँ ट्रे माग्न गएको थिएँ माथि। अनि ठ्याक्क म ट्रे पनि माग्न जाने अनि युथहरू पनि आउने भएको थियो कि मस्त।
मिस आउनुभयो? जय परमेश्वर। आउनुभयो मिस? आउनुभयो? ए परमेश्वर, नआउने युथहरू सबै आउनुभयो भनेर के। यो फुल च्यात्नु त आउँदा बित्तिकै छिटो छिटो ल एउटा हातले डन्ठे खानु है, च्यात्नु।
मैले चाहिँ ट्रेमा फुलहरू राखिसकेको थिएँ। अनि टिका चाहिँ म्यामसँग मागेको थिएँ। म्यामले चाहिँ रुक्नु म टिका खोज्छु भन्नुभएको थियो। अनि उहाँले चाहिँ बल्ल बल्ल टिका खोज्नुभयो, तर खोज्न त खोज्नुभयो तर यति धेरै खोजेर ल्याउनु भयो नि। हेर्न सक्नुहुन्छ ट्रेमा कति धेरै टिका। म चाहिँ एकदमै एक्साइटेड थिएँ हाम्रो युथको तर्फबाट के दिने हो भनेर। अनि हामीले चाहिँ मिसको लागि भनेर फ्रेस फ्रेस बुके लिएर आएका थियौँ, रियल रोज रियल फ्लावर्सहरूको बुके सबै युथहरूको तर्फबाट। हामी चाहिँ एकदम एक्साइटेड थियौँ, किनभने हामीले चाहिँ युथहरू आउनुभएको छैन म मात्र आएको छु भनेर भन्छु अनि कस्तो रियाक्सन हुन्छ मिसको म्यामको क्याप्चर गर्छु सोचेको थिएँ। तर के गर्नु, हामीले त्यस्तो केही नै गरेनौँ। अरू म्यामहरूलाई चाहिँ युथहरू आउनुहुन्न भनेर मैले भनिसकेको थिएँ। अनि उहाँहरूले चाहिँ पत्याउनु भएको थियो। अनि म्यामले मिसले पनि सोध्नुभयो भने त्यही भन्छु भनेको थिएँ। तर म्यामले मिसले जस्तो सोध्ने टाइमै पाउनु भएन कि, टाइम पाउनु भएन कि हामीले टाइम दिँदै दिएनौँ कि के हो भयो के भयो कुन्नि। अनि हामीले चाहिँ म्याम र मिसलाई कति वेटिङ गरिरहेका थियौँ, वेट गरिरहेका थियौँ। अनि टुप्लुक्कै आउनुभयो कि उहाँहरू पनि। अनि हामी चाहिँ सब एक्साइटेड भएका थियौँ। खुइ मिस पनि आफ्नो बर्थडेको लागि एकदमै एक्साइटेड हुनुहुन्थ्यो भने उहाँभन्दा बढी एक्साइटेड त सायद हामी पनि थियौँ होला उहाँलाई सरप्राइज दिनको लागि, उहाँको खुसी हेर्नको लागि। फाइनल्ली हाम्रो इन्तजारको घडी खतम हुन्छ। हाम्रो आदरणीय मिसजी बर्थडे गर्ल आइसक्नु भएको छ। उहाँको लागि हामी सबैले बर्थडे सङ गायौँ, ह्याप्पी बर्थडे टु you भन्दै। उतातिर चाहिँ सबैले बर्थडे सङ गाइराख्नु भएको थियो ह्याप्पी बर्थडे भन्दै। अनि म चाहिँ यतातिर म्यामले लिन आएको थिएँ, किनभने हाम्रो प्यारी आदरणीय म्यामजी पनि आउनुभएको थियो बर्थडेमा एज अ स्पेसल गेस्ट। अनि उहाँ चाहिँ हाम्रो लागि सधैँ स्पेसल हुनुहुन्छ, हर समय हर पल उहाँ चाहिँ हाम्रो लागि सधैँ स्पेसल हो। अनि आजको बर्थडेको प्रमुख अतिथि पनि उहाँ नै हुनुहुन्छ।
मैले चाहिँ मिसलाई युथहरू आउनु भएन भन्नै पाएन, तर पनि मिसको रियाक्सन हेर्नु भन्थ्यो नि त। हजुर, आउनु, यता आउनु है सबैजना।
मैले चाहिँ सबै युथहरूलाई रेडी अवस्थामा बस्नु है, म चाहिँ बोलाउँछु भनेर भन्न गएको थिएँ। अनि हामी चाहिँ सबैजना रेडी भएर बसेका थियौँ, एकदम एक्साइटेड थियौँ खुइ मिसलाई सरप्राइज दिनको लागि। अफसोस मैले युथहरू आउनुभएको छैन भनेर भन्न पाइनँ कि, अझै एकैछिन लेट गरेर अनि लास्टमा युथहरू खोइ त भनेर भन्दाखेरि आउनु भएन भनेर अनि फेरि बल्ल सरप्राइज दिने भनेर सोचेको थिएँ। तर त्यस्तो अफसोस केही पनि भएन। अनि म्यामहरूले ह्याप्पी बर्थडे विस गरिसकिसकेपछि बल्ल अनि हामी चाहिँ गएका थियौँ। हामी चाहिँ सिँढीभरि उभिएको भएर पुरा सिँढी जाम भएको थियो कि हामीले गरेर। अनि ठ्याक्क हामी पनि सर म्यामको पालि सकेपछि अनि हाम्रो पालि आयो भन्दै हामी एक्साइटेड भएर हिँडिरहेका थियौँ।
Happy birthday to you. Happy birthday, happy birthday. यसो हट्नु न। Happy birthday to you.
एकदम एक्साइटेड भएको भएर चार पाँचवटा झिर झिर त्यो क्यान्डलवाला एकैचोटि बाल्नु भएको थियो। कति खुसी हुनुभएको थियो कि उहाँको खुसी देखेर हामी झनै खुसी भएका थियौँ। अनि त्यसपछि चाहिँ क्यान्डल स्यान्डल बालेर सकिसकेपछि आउँछ पालो मेन केक, मेन कुरा भनेको केक काट्ने, बर्थडेमा मेन कुरा भनेको केक काट्ने हुन्छ नि त। अनि केक काट्ने समय आएको थियो। अनि म्यामले चाहिँ केक काट्दै दिदी गर्नुभएको थियो। अनि म्यामले गरेको देखेर चाहिँ मलाई हेल्प गरिदिन मन लागेको भएर म चाहिँ हेल्प गरिदिन गएको थिएँ। सिद्धार्थ सरलाई भिडियो बनाउनु है, भ्लग बनाउनु भनेर जिम्मा दिएर गएको मान्छे म। भ्लग त खोइ कस्तो कस्तो बन्यो, अब यहीँ देख्नुहुन्छ। यसपछि चाहिँ सबै सिद्धार्थ सरले बनाएको भ्लग हो, सिद्धार्थ सरले सङ्गम सरले बनाउनु भएको भ्लग हो कि। यसपछि चाहिँ सबै हामीले चाहिँ केक दिनको लागि केक लिएर आएकै एउटा डिब्बा हुन्छ नि त यो कार्टुनवाला, त्यसैलाई नै कार्टुनलाई नै पिस पिस पारेर त्यसलाई थाल बनाएको हुन्छ कि केक दिने। मैले चाहिँ केक काट्दै अनि सबैलाई दिँदै गरेको थिएँ। अनि मैले मात्रै एकजना दिँदाखेरि चाहिँ ढिलो भएको थियो कि, त्यही भएर अरू अरू म्यामलाई पनि म्यामले दिनुभयो, ल उतातिर बाँडिदिनु भनेर सँगै सँगै केक दिनुभएको थियो। विशेष गरी सिद्धार्थ सर अनि को को भएर बाँड्नु भएको थियो कि, सम्पूर्णलाई केक काटेर बाँडिदिनु भयो उहाँहरूले। अनि मैले पनि बाँडिदिएँ यतातिर। कोही चाहिँ केक खाँदै हुनुहुन्थ्यो भने कोही चाहिँ आएर टिका लाउँदै गिफ्ट दिँदै गर्नुभएको थियो। अनि मैले भने रातिको 12 बजी भिडियो एडिट गरिरहेको भनेर भोइस ओभर गर्दाखेरि मेरो घाँटी बसेर कस्तो भएको थियो। अनि त्यसपछि सँगसँगै मलाई निन्द्रा पनि कस्तो झुलाएको थियो कि, म 8-9 बजी सुत्ने मान्छे हो नि त। अनि बोल्दा बोल्दै मेरो घाँटी बसिसकेको थियो कि। मैले चाहिँ राति पोस्ट गरेर अनि पोस्ट हुँदा हुँदा अनि पोस्ट हुन्छ, त्यसपछि म सुत्छु भनेर सोचेर मैले राति राति भिडियो एडिट गरिरहेको छु कि घाँटी कस्तो बसेको कि बोल्दा बोल्दै नै। अनि आँखा त एकैछिनमै झपक्कै हुने कि निन्द्रा लाग्ने कि, म छिटो सुत्ने मान्छे हो नि त, अनि त्यही भएर यस्तो भएको हो मलाई। अनि त्यसपछि चाहिँ सबैले केक खाइसकेपछि चाहिँ पुलाउ पाक्न समय भएको भएर सबैजनालाई चाहिँ हामीले कति खसीको मासु ल अनि भुटुवा सेकुवा अनि के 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 गरेर चाहिँ नास्ता दिएका थियौँ कि, सेलरोटी, चिउरा, रोस्ट, अचार गरेर कति थरीको नास्ता दिएका थियौँ। अनि पुलाउ पाकेपछि पनि अनि फेरि पुलाउ पनि हामीले पुलाउ, मासु, अचार फेरि खाना दिएका थियौँ कि। मतलब सबैजना मिलेर हेल्प गरेका थियौँ एकअर्कालाई, सबैलाई बाँडेका थियौँ।
ए अँ, जान्छु अब खान।
युथहरू कोही तल कोही माथि बस्यौँ। त्यसपछि खाएर सकिसकेपछि नाच्ने भनेका थियौँ। अनि मसँग चाहिँ सुरुमा नाच्नको लागि कोही साथी नभएको भएर सानो मिसलाई लिएर गएको थिएँ नाच्न।
ल यता आउनु, यता आउनु, यता आउनु, यता। मेरो डान्स पार्टनर।
पछि बल्ल सबैजना युथहरूले खाना खाएर सकेपछि बल्ल आउनुभएको थियो डान्स गर्नको लागि। पसिनाले मेरो कपाल त लुचुप्पै भइसकेको थियो कि सबै। म त पङ्खा कहाँ भनेर खोज्दै हिँडिरहेको थिएँ कि लास्टै गर्मी भएको थियो कि मलाई त। म त त्यसै नै धेरै पसिना आउने, नाच्दाखेरि त झनै गर्मी हुने हुन्थ्यो। अनि कति नाच्यौँ 11:30 बजीसम्म। अनि त्यसपछि चाहिँ अब चाहिँ घर जाऊँ भनेर अनि घर हिँडेको थियौँ। हामीले चाहिँ खाना सकेकै थिएनौँ कि। अनि त्यसपछि हाम्रो घर अगाडि कुकुरले बच्चा पायो नि त, अनि त्यसको लागि लिएर जाऊँ भनेर प्लास्टिकमा पोको पारेर हिँड्यौँ। हामी घर हिँड्दाखेरि त 11:30 भइसकेको थियो, कस्तो अँधेरै भएको थियो कि। अनि हामी चाहिँ प्रार्थना गर्दै हिँडिरहेका थियौँ। मैले चाहिँ प्रार्थना गर्दै हिँडिरहेको थिएँ, कोही पनि यस्तो नराम्रो कोही पनि भेटिनुहुन्न भनेर। अनि बुके पाएर चाहिँ म लास्टै नै खुसी थिएँ। कस्तो मनपर्छ नि त मलाई त रियल फ्लावरहरू लास्टै मनपर्छ कि फ्लावर्स भनेपछि त वाउ। अनि हामीलाई देखेर चाहिँ एउटा कुकुर भुकिरहेको थियो।
हामीलाई भुक्यो।
सुशील सर चाहिँ मलाई पारीसम्म छोड्न आउनुहुन्छ अनि फेरि फर्किनुहुन्छ के। अनि त्यसमा पनि उहाँलाई धेरै आशिष छ।
राम्रोसँग जानु है। ल तँलाई भोक, तँलाई भोक, मलाई भुक्छस्।
र म चाहिँ घर आइसकेँ। हाम्रो घर अगाडि चाहिँ लाइट बाबाले बाल्नु भएको थिएन, त्यही भएर कस्तो अँधेरो थियो। अनि पछि चाहिँ बाबाले आएर लाइट बाल्नुभयो, गेट खोल्नुभयो। अनि म चाहिँ भित्र आएँ। मलाई देखेर ऱ्याम्बो यति खुसी भएको थियो, यति खुसी भएको थियो नि, हेर्नु न यहाँ यसको खुसी, केही न केही छोपेर हिँड्ने कि खुसी भएको भएर। अनि मैले चाहिँ यो फ्लावर्स देखेर मेरो चाहिँ मुड एकदम फ्रेस फ्रेस भएको थियो। म चाहिँ लास्टै गर्मी भएर पुरै पसिना पसिना भएको थिएँ कि। मैले चाहिँ सेलरोटी लिएर त्यहाँ राखेको थिएँ। ऱ्याम्बो चाहिँ धर्नो टेकेर बसेको थियो कि त्यहाँ।
नोटेकेछ ऱ्याम्बो, खाएनस्, खाएर फैलिसकेछ शरीर मोटाएर। मेरो मोबाइल पनि नहल्लेर। के भयो? सेलरोटी चाहियो हो? भोलि खाने, अब भोलि खाने, सुत्जा भोलि।
भोलि खाने अब दिन्न म। साँझ 4 बजीदेखि हो खाएको यसले। खोपै सुत सुत। Good night.